पनि धन्यवाद दिँदै आजको वचनको लागि यहाँहरू सबैलाई म welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। परमेश्वरको जीवित वचन चाहिँ अति महान छ अनि यो वचनद्वारा तपाईँ र मैले अनन्त जीवन पाएका छौँ। यो वचनले तपाईँ र मेरो सबै हृदयलाई, विवेकलाई, हाम्रो आत्मालाई बचाउने परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी उहाँका येशू ख्रीष्टको हामी एउटै सन्तान भएको कारणले हामी यो मोबाइलको माध्यममा जहाँ जहाँ भए तापनि हामी सबैजना येशू ख्रीष्टको नाममा भेला भएका छौँ। यहाँहरू सबैलाई जयमसिह छ, धन्यवाद छ। हामी वचनमा अगाडि बढ्नेछौँ। आज विशेष गरिकन वचनको शीर्षक छ आत्मामा जित्नुहोस् अनि स्वर्गमा चम्किनुहोस्। आज तपाईँ र मैले चाहिँ यो पृथ्वीमा जन्मिनुको कारण हामी त्यत्तिकै खानु बस्नुलाई मात्रै सीमित छैन, तर आत्मा जित्नुपर्नेछ। हामी धेरै आत्माहरूलाई जितेर परमेश्वरको राज्यमा लानुपर्नेछ। त्यसैको लागि तपाईँ र मलाई चाहिँ आमाको गर्भदेखि नै चुन्नु भएको छ, छान्नु भएको छ, नियुक्ति गर्नुभएको छ। तपाईँ र म चाहिँ स्वर्गको स्वर्गीय राजकीय पुजारीगिरी पवित्र जाति हो, उहाँको प्रजा हो, उहाँको सन्तान हो। त्यसकारण तपाईँ र मैले चाहिँ यो पृथ्वीमा धेरै आत्मालाई जितेर बचाउनको लागि त्यो जिम्मेवारी हामीलाई यो सातवटै प्रदेशभित्र लगायत हामीलाई विश्व देशमा दिनुभएको छ। अनि आजको विषय विशेष शीर्षक पनि त्यही छ, अनि आत्मामा जित्नुहोस् अनि स्वर्गमा चम्कनुहोस् भन्ने विषयमा हामी हेर्नेछौँ। किनभने जति हामी यो पृथ्वीमा आत्मा जितेर परमेश्वरको राज्यमा आज लानको निम्ति तपाईँ र मलाई एउटा लिडरको रूपमा नियुक्ति गर्नुभएको छ। अनि त्यसकारण अब हामी जति पृथ्वीमा मेहनत गर्छौँ, प्रार्थना गर्छौँ, लगानी गर्छौँ, अनि हामी एकअर्काको निम्ति जति हामी ख्रीष्ट येशूले दिनुभएको प्रेम देखाउँछौँ, उहाँको जीवित वचन अनुसार हामी जिउँछौँ, त्यति नै हामी चाहिँ स्वर्गमा हामी चम्किनेछौँ अनि हामीलाई स्वर्गमा इनाम दिनुहुनेछ भन्ने विषयमा हामी हेर्नेछौँ है। एफिसी 4 अध्यायको 17 देखि 32 पदसम्म हामी हेर्नेछौँ। त्यहाँनिर परमेश्वरको जीवित वचनमा लेखिएको कुराहरूलाई म हजुरहरूको बिचमा पढेर सुनाउनेछु। एफिसी 4 अध्यायको 17 देखि 32 हजुरहरूको बिचमा म पाठ गरेर सुनाउनेछु। हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ। जसले ध्यान दिएर सुन्नुहुन्छ वचनले चाहिँ तपाईँको जीवनमा काम गर्छन्। अनि वचन सुनेर फेरि आफैलाई धोका दिने मानिसहरू चाहिँ परमेश्वरको नजिक हुनलाई गाह्रो हुन्छ, असम्भव हुन्छ। त्यसकारण अहिलेको यो समय चाहिँ परमेश्वरको जीवित वचनलाई हामी ध्यान दिएर सुन्नेछौँ। 17 यसरी लेखिएको छ, अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थमा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। 18 तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समाज अन्धकारले भरिएको छ। 19 तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। 20 तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। 21 येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्छु। 22 छली लालचद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिका जीवनको ढाँचामा सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। 23 र आफ्नो भित्री मनमा नयाँ हौ। 24 र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। 25 यसकारण झुटो त्यागेर हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। 26 क्रोध गर तर पाप नगर, घाम अस्ताउनु अघि नै तिमीहरूको रिस मरोस्। 27 र दियाबलसलाई मौका नदेऊ। 28 चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दार साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। 29 तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। 30 अनि परमेश्वरको पवित्र आत्माले दुखित नतुलाओ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। 31 सबै तितोपन, क्रोध र रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदियो। 32 जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। अब परमेश्वरको जीवित वचनमा यसरी लेखिएको छ, एफिसी 4 अध्यायको 17 देखि 32 पदसम्म यसरी लेखिएको छ, ताकि आज अन्य जातिहरू जस्तो जियौँ भने मैले प्रभु येशूलाई चिनेको कारणले गर्दाखेरि हामी चाहिँ गलत गर्दैछौँ है। संसारको मानिसहरूले थाहा छैन जीवनको सुरु कसरी भयो, अन्त्य कसरी हुनेछ, उनीहरूलाई थाहा छैन। तर परमेश्वरले हामीलाई यो ज्ञान दिनुभएको छ पवित्र आत्माद्वारा, ताकि संसारको सुरु कसरी भयो र अन्त्य कसरी हुँदैछ, अब जीवन कसरी सुरुवात भयो र जीवनको अन्त्य कसरी हुँदैछ, त्यसपछिको परिणाम के हुँदैछ भन्ने कुरा चाहिँ परमेश्वरले अनुग्रह गर्नुभएको कारण तपाईँ र मैले चाहिँ सित्तैमा पाएको यो ज्ञान, यो बुद्धि, यो अभिषेक, यो पवित्र आत्माको प्रेरणाबाट हामीले पाएका छौँ। त्यसकारण अब हामीले चाहिँ अन्य जातिहरू जसरी जिउँदैछौँ त्यसरी उसो अब तिमीहरूले चाहिँ नजियो भनेर प्रभु यीशुले चाहिँ तपाईँ र मलाई चाहिँ भन्नुभएको यो जीवित वचन छ। आदरणीय फौजीमा रहनुभएका अर्थात् हामी धेरैवटा मण्डलीमा रहेका हाम्रा प्रभुका विशेष पवित्र जनहरू, येशू ख्रीष्टको नाउँमा उहाँको रगतले धुइएका जातिहरू, पृथ्वीका कुराहरूबाट अलग्ग भएका जातिहरू, संसारका कुराबाट अलग्ग भएका जातिहरू चाहिँ पवित्र जातिहरू हो। त्यसकारण तपाईँ र म चाहिँ पवित्र जाति भएका छौँ, येशूको रगतले धुएका छौँ। हामी अन्य जातिहरू जस्तो अब उसो हामी जिउने होइन, तर हामी चाहिँ गवाहीको जीवन जिएर उनीहरूको निम्ति प्रार्थना गर्ने, सुसमाचार सुनाउने, उनीहरूको निम्ति चाहिँ आज तपाईँ र मैले चाहिँ ख्रीष्ट येशूले दिएको प्रेमलाई देखाउने व्यक्ति प्रभुले बनाउनु भएको छ। र हामीले त्यसै गऱ्यौँ भने आज हामीले चाहिँ धेरैवटा आत्मालाई जितेर हामी स्वर्गमा चाहिँ हामी येशूको नाउँमा हामी चम्किनेछौँ र हामीले चाहिँ त्यहाँनिर चाहिँ इनाम पाउनेछौँ। त्यहाँनिर चाहिँ हामीले शान्तिको राज्यलाई अधिकार गर्नेछौँ। आनन्दसँगले हामी त्यहाँ चाहिँ येशूसँग हामी सङ्गति गरेर हामी बस्नेछौँ भनेर चाहिँ आज यो एफिसी 4 अध्यायको 17 देखि 32 पदमा यसरी लेखिएको कुराहरूलाई जोड दिएको छ। आदरणीय मण्डलीहरू, हामी संसारको मानिसहरूले के खाँदैछ, के लाउँदैछ, कसरी बोल्दैछ, ऊ कसरी जिउँदैछ, त्यो कुरालाई हामीले राम्रोसँगले निहाल्न सकेका छौँ अनि त्यसको परिणाम पनि हामी देख्दछौँ। किनभने जसले पाप गर्छ अथवा जसले झुटो गर्छ, जसले व्यभिचार गर्छ, जसले हत्या हिंसा गर्छ, जसले यो सबै कुरा नराम्रो कुराहरू गर्छ, त्यसको परिणाम भनेको चाहिँ पाप नै हो। व्यवस्था उल्लङ्घन गर्नु हो, पाप गर्नु हो। पापको परिणाम भनेको चाहिँ मृत्यु हो। मृत्यु भनेको चाहिँ नर्कमा जानु हो। तर परमेश्वरले चाहिँ भन्नुभएको छ, त्यसरी चाहिँ तिमीहरू नजियो हो, तिमीहरूको सबै पुरानो स्वभावहरूलाई त्याग, तिमीहरूको आफ्नो मनभित्र चाहिँ नयाँ भएर जियो, झुटो कुराहरूलाई त्याग, इमान्दारी साथ परिश्रम गर, होइन, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, सबै तितोपन, क्रोध, रिस, डाह अनि सबै कुराहरू यिनीहरूलाई त्याग्यौ भने तिमीहरू चाहिँ स्वर्गमा जान पाउनेछौ भनेर प्रभुले भन्नुभएको छ। अनि हामीले यो संसारमा भएका मानिसहरूको आत्मा जित्नको लागि चाहिँ तपाईँ र म चाहिँ परिवर्तन हुनुपर्नेछ। अनि उनीहरूको लागि चाहिँ येशूको नाममा सुसमाचार, शान्तिको कुराहरू सुनाउनु पर्नेछ। हामीले चाहिँ त्यो नराम्रो खराबी कुराहरूलाई अनि संसारको सबै अन्धकारका कुराहरूलाई त्यागेर छोडेर हामी नयाँ भएका छौँ। अनि त्यही नै सुसमाचार उनीहरूको लागि हुनेछ र उनीहरूले पनि येशू ख्रीष्टलाई विश्वास गर्नेछन्, सुसमाचारलाई सुन्नेछन्। तपाईँ र मैले बोलेको कुरा, इमान्दारी साथ बोलेको कुरा, गरेको कुरा, अनि त्यो कुरा चाहिँ उनीहरूले सुन्नेछन् र विश्वास गर्नेछन् र आत्मामा तपाईँ र मैले जित्नेछौँ। अनि त्यो आत्मा चाहिँ परमेश्वरको राज्यमा जानेछ। अनि तपाईँ र म चाहिँ येशूको रगतले, येशूको अभिषेकले ज्योति चाहिँ हामी चम्किनेछौँ र त्यहाँनिर चाहिँ परमेश्वरले स्वर्गको राज्यभित्र चाहिँ हामीलाई, तपाईँ र मलाई चाहिँ इनाम दिनुहुनेछ। फौजीमा रहनुभएका फौजीका सम्पूर्ण प्रभुका छोराछोरीहरू, मण्डलीमा रहनुभएका कति पास्टर अगुवाजनहरू, आमा दिदी बहिनीहरू, दाजुभाइहरू, अहिलेको यो समय यति चुनौतीको समय आएको छ कि प्रभु यीशुको दोस्रो आगमनको दिन नजिक आइसकेको छ। हामी कसरी जिउँदैछौँ भन्ने कुरालाई हामीले बढी चाहिँ ध्यान दिनुपर्ने कुरा छ। संसार यसरी नै चल्दैछ, संसारको अन्त्यका दिनहरू आउँदैछ, संसारका सबै कुराहरू नष्ट हुने दिनहरू आउँदैछ, सबै कुराहरू खत्तम हुने दिनहरू आउँदैछ, संसार बिग्रेर जाँदैछ। तर संसार सँगसँगै हामी पनि बिग्रिँदैछौँ भने परमेश्वरको राज्यमा कदापि हामी जाने छैनौँ। तर संसार बिग्रेर गए तापनि तपाईँ र मेरो मन परिवर्तन भएर येशूको नाउँमा हरेक दिन प्रतिदिन हामी चाहिँ आफ्नो चाललाई जाँचेर परमप्रभुमा फर्केर पश्चाताप गरेर अरूको निम्ति प्रार्थना गरेर हामी विचलित भएर शोक गरेर प्रार्थना गर्दैछौँ भने तपाईँ र मैले आत्मामा जित्दैछौँ। अहिले तपाईँ र मैले आत्मा जित्नको लागि हामी अन्तर्विन्ती प्रार्थना गर्नेछौँ, रोगी बिरामीको लागि प्रार्थना गर्नेछौँ, नेपाल देशको लागि हामी प्रार्थना गर्नेछौँ, सरकार सात प्रदेश सरकारको लागि प्रार्थना गर्नेछौँ। कतिकना हाम्रो विश्वासी जनहरू अगुवा पास्टरहरू हुनुहुन्छ, मिसनरीहरू हुनुहुन्छ, प्रचारकहरू हुनुहुन्छ, रोगी बिरामीहरू हुनुहुन्छ, यी सबैको लागि हामी समेटेर प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थना परमप्रभु परमेश्वरले यर्मिया 29:12 अनुसार हाम्रो प्रार्थनालाई ध्यान दिएर उहाँले सुन्नुहुनेछ। मत्ती 21:22 अनुसार हाम्रो प्रार्थनालाई उहाँले ध्यान दिएर सुनेर हाम्रो जवाब दिनुहुनेछ। भजन सङ्ग्रह 121:1 र 2 पद अनुसार स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने हाम्रा परमप्रभु परमेश्वरले तपाईँ र मैले गरेको प्रार्थनालाई ध्यान दिएर प्रत्युत्तर दिनुहुनेछ। त्यसकारण तपाईँ र मैले जति हामी परिश्रम गर्छौँ, लगनी गर्छौँ, त्यसको परिणाम तपाईँ र मलाई चाहिँ परमेश्वरले स्वर्गमा दिनुहुनेछ। त्यसकारण अब हामीले चाहिँ यो पृथ्वीमा आत्मालाई जित्नको लागि हामीले प्रार्थना गर्नेछौँ अनि स्वर्गमा हामी चम्किनेछौँ, इनाम पाउनेछौँ। अनि यो वचन जतिले ध्यान दिएर सुन्नुभयो, तपाईँको परिवारमा, तपाईँको सेवाकाईमा, तपाईँलाई दिनुभएको वरदानद्वारा परमप्रभु परमेश्वरले अझै पनि प्रयोग गर्नुहुनेछ। समय एकदमै थोरो भएको कारणले हामी यो वचनको समय यतिमै राख्नेछौँ। विशेष गरिकन हामी संसारको ढाँचा जस्तो गरेर नचलेर, अन्य जातिहरू जस्तो गरेर नचलेर, पुरानो स्वभावलाई त्यागेर हामी आफ्नो मनमा नयाँ भएर परिवर्तित भएर सबै तितोपन, क्रोध, हो हल्ला, सबै किसिमका डाह समेत त्यागेर हामी नयाँ भएर जिउँ भने परमेश्वरले येशू ख्रीष्ट आउँदाखेरि, दोस्रो आगमनको दिनमा उहाँ आउँदाखेरि उहाँ बादलको रूपमा र तुराईको आवाजमा आउनुहुनेछ र तपाईँ र म चाहिँ तयारी भएको कारणले, शरीरमा होइन आत्मामा तयारी भएको कारणले गर्दा अब तपाईँ र म चाहिँ बादलमा आकाशमै येशूलाई भेट्न जानेछौँ र उहाँको राज्यमा हामी आनन्द मनाउनेछौँ। God bless you. प्रभुलाई महिमा होस्। सबैले यहाँहरूलाई आशिष दिनुभएको होस्। यो वचनको समयबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई जयमसिह।